35 वर्ष भयो तर कसैले केही गरेनन्।
भन्नु न। हो, ध्यान दिएनन्, मन गरेनन्।
अब तपाईँ विप्लव पनि हुँदो रहेछ, अर्थात् छोरो भतिजो जे भए पनि होइन।
तपाईँलाई ढाँटे।
अब विप्लव पनि अब अहिले तपाईँहरू आउनुभयो, अहिले दाजुभाइ हामी परिचय चिन्यौँ।
होइन, हामी त पहिलोपल्ट आएको।
अब नाताले सम्बन्धमा दाजुभाइमा आउँदा भयो, तर यो बाटो नबनाइ आउनु भयो तपाईँको नै खुट्टा भात्ता भयो।
होइन,
हेर, भोट दियो, खेर गयो भोट।
जितेपछि।
डरले एकताल माओवादीले पनि दिउँ, हामीले दिउँ। हेर ऊ यहाँ परालो ढेँडो थियो मेरो, छोराछोरी पढ्दैन, सबै परालले छोपेर लुकायौँ एक रात। हेर त्यस्तो अवस्था थियो। हेर अब अहिले पछि उनीहरू पनि फ्याक्सन भए होइन, फ्याक्सन भए पछि हुँदा हुँदै
थियो त्यो अवस्था थियो।
फ्याक्सन होइन, पार्टी नै छोडे नि ऊ।
पार्टी छोडे सबैले, त्यो आफ्नो आफ्नै गरे।
अब झलनाथ र माधवतिर गइहाल्यो नि।
अब पछि थपक्कसँगले आए, दुईटै मत ल्यायो माओवादीले, प्रचण्डले गर्यो केही
62-63मा ल्याएकै हो।
गरेको हो नि। त्यसका हातामा नेपाल स्विजरल्यान्ड बनाउँछु भन्थे, राजाले सको सबै लगे स्विजरल्यान्डमा, उसले ब्याङ्कमा लगेर पैसा राख भन्थे। खोइ ती चोर त अहिले त्यो प्रचण्डले, उता देउपाले, ओलीले घरमै लुगाएर भड्खाएर खनी खनी लाउँदा रहेछ।
घरमै लुकाएका रहेछन्।
खोइ त राजाको पैसा किन निकालेन?
यहाँ हाम्रो यहाँ धानको कुनी भन्दा पनि पैसाको कुनीमा धेर भयो, होइन काका?
पहिलो कुरो किन निकालेन?
हो,
त राजाले नि टच उसले हटायो, गयो, छोडिदियो उसले होइन।
तपाईँ पनि थाहा पाएन।
हो त, यी बजियाहरूलाई अब भोट दिनु भएन, एकचोटि हामीलाई पनि दिनुपर्छ।
अनि यिनीहरूले भोट दिनु त धिक्कारेको, उता कुलामा गएर हगेर पुछिदिनु परे उतानिर, त्यस्तो हो।
र काका अर्को कुरो यो स्थानीय तहकोमा पनि मान्छे चिन्नुपर्छ, अब उठ्नुपर्छ तपाईँ हामी।
काका, ए काका, काका
हजुर मलाई तपाईँ बिर्सिस मिल्दैन पनि यहाँ
ठिक छ,
अस्ति तँलाई त पड्काउँछु नि हामी, यहाँ
बाँसघारीमा लुकाएको भन्नुहुन्छ।
यहाँ सुन्नु न कुरा,
यी भाइ पनि माओवादी नै
मैले मेरो बाउको अंश बेचेर ल्याएर बाटो बनाउने होइन, यही राज्यको ढिकुटी हो।
होइन होइन होइन
यहाँ हेर्नु, सिधा कुरा, यही राज्यको ढिकुटी हो।
हो त,
उम्मेदवारहरू गाडीमा आउन् कि पैदल आउन् कि राम्रो लुगा लाएर आउन् कि फाटेका लुगा लाएर आउन्, होइन, त्योसँगको सम्बन्ध होइन, सम्बन्ध होइन।
त्यस केही मतलब भएन नि त, सरोकार हुँदैन।
सरकार भनेको राज्यको ढिकुटी सही तरिकाले प्रयोग गर्नु पर्यो, उपयोग गर्नु पर्यो, होइन?
उपयोग हुनु पर्यो।